Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर शिवजी यादवसँग। उहाँ चाहिँ नि जनता प्रगतिशील पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र उहाँहरूको पार्टी अहिले एउटा मधेसमा मात्र केन्द्रित भइराखेको छैन। यो किसानहरूको पक्षमा हामी काम गरौँ उहाँहरू भनिराख्नु भएको छ, गरिबहरूको पक्षमा काम गरौँ त्यो उहाँहरू भनिराख्नु भएको छ। तर यो जुन अध्यादेशहरू आए त्यस सन्दर्भमा उहाँहरूले एउटा छलफल चलाउनु भयो, मधेस केन्द्रित राजनीतिक दलहरूको बिचमा एउटा सहमति गर्ने कोसिस गर्नुभयो, संविधान संशोधनको मुद्दाको सन्दर्भलाई लिएर कि एउटा साझा धारणा निर्माण गरौँ भनेर। कम्तीमा मुद्दामा एक हौँ, मुद्दामा एक हुँदाखेरि हामी एक ठाउँमा बसौँ, मोर्चा निर्माण गर्ने तहसम्म जाउँ भन्ने उहाँहरूको एउटा भनाइरहेको थियो। त्यो कति प्रगति भएको छ, त्यो जरुरी किन परेको छ, त्यसमा आज हामी अलिकति चर्चा गर्नेछौँ। र उहाँहरू सरकारले गरेको कामको बारेमा बडा तिखो ढङ्गबाट आलोचना गरिराख्नु भएको छ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीको काम गर्ने तौर तरिका र उहाँहरूका एक्सनहरूको सन्दर्भलाई लिएर अलिकति बढी तिखो उहाँहरू किन भइराख्नु भएको छ सरकारसँग, त्यो पनि आज हामी उहाँसँग जान्नेछौँ। कतिपय मानिसहरू चाहिँ नि भनिराखेका छन् कि सरकार सङ्कटमा परिराखेको छ भनेर, तर उहाँहरूले कोलिसन जुन निर्माण गर्न खोजिराख्नु भएको थियो, उपेन्द्र यादवजी नै यता कि उता भइदिनु भयो। त्यो तहसम्मको स्थिति किन बनेको थियो भन्ने बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद प्रकाशजी।
डाक्टर साहब, यहाँहरूले चाहिँ नि एउटा कोलिसन निर्माण गर्ने कोसिस गर्नुभएको थियो कि कम्तीमा मधेस केन्द्रित दलहरू चाहिँ एक ठाउँमा हौँ, हामी मुद्दामा एक हौँ, अरू केही नभए पनि संविधान संशोधनको जुन मुद्दा सरकारले अगाडि बढाएको छ त्यसमा चाहिँ नि हाम्रो एउटा धारणा प्रकट गरौँ भनेर। त्यो चाहिँ नि संविधान संशोधनको मुद्दालाई लिएर तपाईँहरू चाहिँ एक ठाउँमा आउनु खोज्दै हुनुहुन्थ्यो कि अब सरकारलाई अप्ठ्यारो पालिहालौँ, यहाँबाट कर्नरमा पार्न सकियो भने यो कोलिसन पनि ढल्छ, सरकार पनि भत्ताभुङ्ग हुन्छ भन्ने चाहिँ उद्देश्य थियो यहाँहरूको।
मेरो प्रकाशजी, अब यो सरकारलाई यहाँले जुन भन्नुभयो त्यो सरकारलाई ढाल्ने त हाम्रो उद्देश्य थिएन, किनभने हामी त अब खास गरेर तपाईँ अब हाम्रो दल त संसदमा छँदा पनि छैन। अहिले सरकार बनाउने र ढाल्ने भन्ने संसदको अङ्कगणितीय खेलले हो। त्यसले गर्दा निहायत हाम्रो दलको संविधान संशोधन यहाँले जुन भन्नुभयो संविधान संशोधन मार्फतै केही देशलाई डेलिभरी दिन सक्ने पर्ने कुरा जुन छ त्यो चाहिँ चुरो कुरो संविधान संशोधन मार्फतै हो। यो सरकारले यो अब ल्याउला संविधान संशोधनको मुद्दा र त्यसमा हामी काम गरौँला भनेको हामी पर्खिँदै गऱ्यौँ, तर यसले पनि सरकारले पनि नल्याउने भएपछि अब त भएन, अब ढिलो हुन्छ भनेर अब हामी कुनै पनि बेलामा अपरझट केही ल्याउन सक्छ। त्यसले गर्दा हामी अब आफ्नो कुरो होमवर्क गरेर तयार गर्नुपर्छ भनेर हामी सबै एक ठाउँ अब एक ढिक्का भएर हामी अगाडि काम गर्नुपर्छ भनेर हामी एक ढिक्का अहिले लुज एलायन्सको तहत, किनभने कोही संसदमा छ, कोही बाहिर छ, कोही सरकारमा छ, कोही बाहिर छ,
तर त्यो लुज एलायन्स त यहाँहरूले बनाउनु भयो, तर तपाईँहरू त्यो लुज एलायन्समा जसपा त आएन नि फेरि, होइन?
होइन जसमा आयो।
तर उसको मुद्दाको हिसाबले त ऊ अब यो अध्यादेश पास गर्ने भनेको ऊ सरकारसँग फेरि नेगोसिएसनमा लागिसक्यो।
यस्ता कुरोमा हामीले लुज एलायन्सको फेरि के हो भनेदेखि सरकारमा जाने बस्ने जो छ त्यो सरकारमा बसोस्, त्योसँग हामीले मतलब भएन। तर त्यसले चाहिँ नि हामी सर्टेन केही कुराहरू जुन सबैको मिल्दो छ त्यसमा चाहिँ हामी एकजुट भएर अगाडि बढौँ भन्ने हो।
जति तपाईँहरूले संवाद गर्नुभयो लुज एलायन्स निर्माण गर्नको लागि, उपेन्द्र यादवजी चाहिँ नि कति बोलीमा टिक्ने मान्छे हुनुहुँदो रहेछ भन्ने महसुस भयो त?
अब अहिलेसम्म उहाँमा एउटा के देखियो भनेदेखि सकभर लिड चाहिँ नि कुनै पनि चिजको लिड अरूले गरेको देखेपछि नि त्यसमा आफू इन्ट्रेस्टेड नहुने, अलि अहमपना जस्तो उहाँमा चाहिँ नि घमण्ड, नेतामा घमण्ड हुनु हुँदैन। नेताले त नेतालाई आफ्नो चाहनाले नेता मान्छे बन्दैन, नेता त जनताले बनाउने हो। र यही कुरो उपेन्द्रजीले पहिल्यै बुझिसकेको भए उहाँ यो देशको प्रधानमन्त्री बनिसकेको हुन्थ्यो।
यहाँहरूले जुन लुज एलायन्स एउटा निर्माण गर्ने कोसिस गर्नुभयो त्यसको मूल जग भनेको यहाँले भनिहाल्नु कुराको चुरो चाहिँ संविधान संशोधनको थियो। तर त्यो संविधान संशोधनको मुद्दालाई नै केपी ओलीले पर फालिदिनु भयो। तपाईँको बुझाइमा उहाँले त्यो मुद्दालाई 2087 सालतिर मात्रै अनुकूल हुँदा गरौँला भनेर आफैले सातबुँदे गरेर सरकार निर्माण गर्ने, आफैले त्यो मुद्दालाई पर फाल्ने, यस्तो काम किन गर्नुभयो होला उहाँले?
हो, यही उहाँ चाहिँ नि साह्रै अब यहाँले जुन भन्नुभयो नि सुरुमा उपेन्द्र यादवजीबाट कुरा उठाउनुभयो अनप्रेडिक्टेबल होइन, यहाँ केपी ओलीको कुरा अहिले ल्याउनु भयो।
हो,
केपी ओलीजी उहाँ त अहिले त्यो भन्नुको कारण के हो भनेदेखि केपी ओलीजी आफै जुन दिन प्रधानमन्त्री बन्नुभयो जुन राति, त्यो दिन साँझ संसदबाट निस्किने बेलामा नि पत्रकारले सोद्धाखेरि मलाई सम्झना छ, अहिले निकट भविष्यमा कुनै पनि हाम्रो चाहिँ प्रधानमन्त्री हुने सम्भावना छैन भनेर भन्नुभयो र केही घन्टापछि उहाँ चाहिँ नि प्रधानमन्त्री हुनुभयो, उहाँ चाहिँ नि सहमति गर्नुभयो।
प्रधानमन्त्री हुनु।
आरजु देउवा र उहाँ चाहिँ राति सहमति गर्नुभयो। वातावरण कस्तो थियो, के कारणले त्यस्तो हो भनेपछि केही घन्टा पहिला मात्रै उहाँलाई थाहा नहुने, किनभने जति म केपी ओलीलाई चिन्छु उहाँ चाहिँ केही न केही कुरो त्यति सर्ट टाइममा नथाहा पाएरै त्यसरी चाहिँ नि एक केही घन्टापछि मात्रै म प्रधानमन्त्री म नै बन्ने अवस्थामा पुग्छु भन्ने कुरो निश्चित रूपमा उहाँलाई थाहा थिएन। परिस्थितिले उहाँलाई चाहिँ त्यो अवस्थामा खडा गरिदियो।
उहाँलाई भनेको उहाँलाई म प्रधानमन्त्री बन्दैछु भन्ने कुराको कुनै जानकारी
कुनै जानकारी उहाँलाई चाहिँ नि उहाँको चाहनै छैन थिएन। यसपालिको उहाँको प्रधानमन्त्रीको जुन छ नि कुर्सी जुन छ, उहाँको चाहना विपरीत, उहाँको इच्छा विपरीत उहाँ चाहिँ नि हठात उहाँलाई चाहिँ नि त्यो कुर्सीमा चाहिँ काङ्ग्रेसले राखेको हो। जबरजस्ती आरजु देउबा, शेरबहादुर देउबाले उहाँलाई अन्तर्राष्ट्रिय एउटा चाहिँ नि सञ्जाल दबाब सृजना गरेर अनेक त्यो गरेर ऊ आफू चाहिँ ओत लाग्नलाई केपी ओलीलाई अगाडि चाहिँ सारेको हो। त्यो
केपी ओलीको चाहनाले, इच्छाले, क्षमताले भएको होइन।
भएको होइन, त्यो बिल्कुलै होइन। किनभनेदेखि केपी ओलीको चाहना, इच्छा, क्षमता र उहाँको त्यो अनुसार काम त योभन्दा पहिला उहाँ प्रधानमन्त्री नभए पनि प्रचण्डजीको नेतृत्वको जुन दुई दुई त्योचोटि जुन प्रधानमन्त्री चल्यो त्यसमा त उहाँकै हिसाबले चाहिँ नि चाहे गृह मन्त्रालय भन्नुहोस्, चाहे जुनसुकै मन्त्रालय भन्नुहोस्, जेसुकै भन्नुहोस्, सब भइ नै रहेको थियो नि।
केपी ओलीले थाहा नै नपाइकन अचानक उहाँ प्रधानमन्त्री आरजु र शेरबहादुर देउवाले बन भन्दैमा मात्रै बन्नुभयो कि यसमा बाह्य पक्ष पनि जोडिएका छन्?
मलाई शङ्का त्यही त लाग्छ, यति यति उसमा चाहिँ नि किनभने त्यो चाहिँ अरू अब म चाहिँ संसदको अथवा अन्तको त्यो कुरो होइन, एउटा आशा यो त प्रधानमन्त्री बन्ने कुरो हो, जुन कुरो म चाहिँ नि मेरो आफ्नो एउटा चाहिँ साइटबाट नि त्यो बनाउन सक्ने शक्ति जुन छ नि त्यो चाहिँ मैले धेरै नि त्यो अनुभव गर्न सकेको छैन।
त्यही त
तर जहाँसम्म मैले देखेको छु, बुझेको छु, त्यहाँसम्म यो सङ्ख्याभन्दा पनि संसदभन्दा पनि बाहिरी अन्तर्राष्ट्रिय शक्ति त्यसको चाहिँ नि केही न केही त्यो दबाब परेरै र त्यसको सहयोग भएरै र मूल चाहिँ संसदभित्रको काङ्ग्रेस जुन छ त्यो काङ्ग्रेसको चाहिँ नि प्रबल चाहनामा त्यसमा पनि आरजु देउवा र शेरबहादुर देउवाको चाहिँ नि उहाँको चाहना अनुसार चाहिँ यो सरकार बनेको हो।
भन्नुको मतलब चाहिँ नि अहिले उत्तर पनि दक्षिण पनि प्रधानमन्त्रीसँग त्यति खुसी भएको नदेखेको हुनाले पश्चिमाहरू नै हाबी भएछन् भनेर भन्न सकिन्छ।
होइन, बिल्कुल बिल्कुल त्यो चाहिँ नि किनभनेदेखि अब त यहाँ के देखियो भनेदेखि यो पछिल्लो समय युएसएडको बारेमा जुन ट्रम्पको अभिव्यक्ति आयो र त्यसमा जसरी नाङ्गो किसिमले एउटा ट्रम्प जसलाई नेपाल भन्ने देश नि को पनि नि सम्झना हुन्छ कि हुँदैन भन्ने हामीले जस्तो लाग्थ्यो, उसले यतिसम्म गहिरो गरी त्यो संसद संविधान सभा हुँदाखेरि त्यत्रो चाहिँ त्यो एड कस्तो चाहिँ प्रयोग भएको रहेछ, कसरी उपयोग दुरुपयोग भएको रहेछ भन्ने हिसाबले चाहिँ वक्तव्य जारी गरिदिएर त्यसमा युरोपियनहरू मार्फत जुन भएको काम हो त्यो भएपछि त्यो त प्रष्ट देखियो।
हो।
यहाँ चाहिँ नि युरोपियनहरूको त यसमा नेपालको उसमा त खुलेआम हात रहेछ। र यो अन्तिम समयमा यो मैले जुन भने नि त्यो रातारात जुन घटना घट्यो त्यो घटना कसरी भयो भनेदेखि बेचन झा भन्ने व्यक्ति समातिएर जेलभित्र राखिएको थियो।
हो।
आयो होइन, र त्यसलाई बयान लिने कुरो भइरहेको थियो। अब त्यो बेचन झा समातिनु र त्यही बेलामा त्यस्तो किसिमको त्यो बन्नु, बेचन झा बाहिर भनौँ न कता नेपालगञ्जतिर कतातिर समातिए भनेपछि नि त्यो कता इन्डिया भएरै उता यता चाहिँ आइरहेको थियो भनेपछि निश्चित रूपमा यहाँ त राष्ट्रिय अन्तर्राष्ट्रिय उहाँ चाहिँ त्यो बेचन झा अब इन्डियातिर चाहिँ लुक्न नसक्ने अवस्था बनेको होला, अनि नै नेपाल छिर्यो त्यो, नत्र भनेदेखि उता इन्डियामा बसिरहन्थ्यो, लुकिरहन्थ्यो। भनेपछि यस्तो किसिमको अन्तर्राष्ट्रिय दबावहरू हुँदै गएपछि यहाँ चाहिँ नि एक खालको वातावरण जुन बन्दै थियो, यो राजनीति सङ्लिने, भ्रष्टाचार सम्बन्धी कुराहरूको चाहिँ नि उजागर हुने भनेपछि नि यो सब कुराले गर्दाखेरि नि एकाएक हठात काङ्ग्रेस चाहिँ नि त्यसमा सायद काङ्ग्रेस फस्ने देखियो र काङ्ग्रेसले चाहिँ नि आफू जोगिनलाई त्यसरी केपी ओलीलाई प्रयोग गर्यो।
केपी ओलीलाई प्रधान। यहाँनिर त्यो गृहमन्त्रीबाट हटे लगत्तै रवि लामिछानेले बोलेका थिए नि होइन, बेचन झाले धेरै कुरा बोलेका थिए र धेरै कुरा बोल्नेवाला थिए, त्यसकारण यो गठबन्धन बन्यो भनेर। त्यसो भए रविजी सही रहेछन् त्यतिखेर।
अब रविजी अब यसो हेर्दाखेरि त नि सही देखियो त, रविजीको यो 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 कुरो त रविजीको सही देखियो। अब मानिसले नि सबै थोक सबैको नि गलतै हुन्छ भन्ने छैन।
त्यसो भए अब त्यसो भएदेखि रविजीको त्यो पोइन्ट सही हो भने रविजीलाई सहकारीको मुद्दा लागेर अहिले जुन मुद्दा खेपेर बसिराखेका छन् उनी, यो चाहिँ मलाई नियोजित रूपमा प्रहार गरियो भन्ने कुरा पनि सही हो।
अब यो सहकारीको मुद्दा त फेरि त्योभन्दा पहिल्यैदेखि सहकारीको मुद्दाहरू नि त्यो उठिरहेको। अब यस्ता कुरोहरू नि मुद्दामा नियोजित, यो मलाई लाग्दैन यो कुरो नियोजित रूपमा उहाँले उठाइएको हो,
मतलब रविजी फेयर मान्छे चाहिँ तपाईँलाई लागिराखेको छ।
मलाई चाहिँ लाग्दैन। किनभनेदेखि त्यति छोटो समयमा त्यस्तो किसिमको कुनै पनि एक्टिभिटिज त्यसको अहिलेसम्म कहाँ देखियो त? के उसबाट उहाँ चाहिँ उहाँ जुन किसिमले आफै भन्नुभएको छ स्वेट सेयरबाट मैले गरेँ भन्ने कुरो नि, त्यो स्वेट सेयर भने यस्ता किसिमको यस्ता काल्पनिक कुरा गरेर नि यो हाम्रो देशको न त्यस्तो इकोनोमी छ, त्यस्तो साइजको इकोनोमी छ, न त्यस्तो किसिमको बन्द व्यापार छ जहाँ चाहिँ नि यस्ता किसिमकाहरू नि स्वेट सेयरबाट कसैले कहिले कसैले त्यो स्पेस दियोस्। त्यसले गर्दा यी सब कुरो उहाँले चाहिँ नि एकदम मनगढन्त कुरा गर्नुभएको हो। यो सब चाहिँ त्यहाँ चाहिँ नि अब यो त निर्क्यौल होला नै, यो के भने अदालतमा गइसकेको छ, निर्क्यौल होला भएपछि नि त्यो
यो त अदालतले गइसकेको छ। तर यो दुईटा कुरा चाहिँ बडा इन्ट्रेस्टिङ गर्नुभयो यहाँले, एउटा केपी ओली प्रधानमन्त्री बन्ने सन्दर्भको कुरालाई लिएर, अर्को रविजीको सन्दर्भलाई लिएर। प्रधानमन्त्रीको कुरालाई म अझै एकचोटि जोड्न चाहिरहेको छु। उहाँ कसरी प्रधानमन्त्री बन्नुभयो भन्ने तपाईँले अलिकति चाहिँ नि पिक्चर एउटा क्लियर गर्दै हुनुहुन्छ। प्रधानमन्त्री चाहिँ त्यसपछि युएनको महासभामा जानुभयो, चीन भ्रमणमा जानुभयो, तर उहाँको भ्रमण भारतमा हुन सकिराखेको छैन। तपाईँले हेर्दाखेरि प्रधानमन्त्रीलाई मेरो दिल्ली भ्रमण हुन सकेन भन्ने कुराले मन एकदम खाइरहेको, कुटकुटी खाइरहेको देखिराख्नु भएको छ?
उहाँमा कस्तो छ भनेदेखि अहिलेसम्म उहाँको इतिहास केलाउँदाखेरि जतिखेर महाकाली सन्धि पास भयो त्यो त इतिहासै छ। त्यतिखेर हामी त धेरै साधारण पार्टीका कार्यकर्ता थियौँ, यी कुरा अन्तर्राष्ट्रिय कुराहरू त्यति त्यो लेभलसम्म बुझ्दैन थियौँ। तर त्यहाँ चाहिँ एकदमै त्यतिखेर उहाँ चाहिँ इन्डियाको पक्षमा त्यो गर्यो भन्ने खालको हल्ला चल्यो गाउँ लेभलमा। र पछि यसो हेर्दै जाँदा बुझ्दै जाँदा गर्दै जाँदा अगाडिसम्म नि उहाँको जुन अवस्था थियो त्यो हिसाबले त उहाँ चाहिँ हुर्केको त उतैको स्कुलिङमा हुर्केको हो। त्यो उतैको स्कुलिङमा हुर्केर यहाँसम्म पुगिसकेपछि जब प्रधानमन्त्रीको कुर्सीमा पुग्नुभयो त प्रधानमन्त्रीको कुर्सीमा पुगिसकेपछि फेरि चाहना के हुँदो रहेछ भनेदेखि कुनै पनि स्कुलिङलाई, अन्तर्राष्ट्रिय स्कुलिङलाई यो चाहिँ मेरै प्यारो भएर बसिदिए हुन्थ्यो। तर त्यति सजिलो त छैन। त्यो त फेरि नि अहिले तपाईँ देखिराख्नु भएको छ कसरी पुटिन र डोनाल्ड ट्रम्प मिलिरहेछ।
म त्यहाँ आउँछु, तर म यो इन्डियासँगको यो प्रधानमन्त्रीको हुन नसके हो, यो प्रधानमन्त्रीलाई भनेको केपी ओलीलाई इन्डियाले किन इन्भाइट गरिराखेको छैन?
म त्यो भनेपछि नि म जस्तो उदाहरण दिएँ तपाईँले हो यहाँ
र ए ठिक छ, इन्भाइट गरेन भने त प्रधानमन्त्री यो देशको, म आफ्नो काम गर्न आएको, म काम गरिराख्छु भन्ने पनि त मनोभावना पलाउँछ नि त होइन?
हो, म त्यो भन्दै थिएँ।
तर उहाँलाई त्यो नभइकन मलाई बोलाएन, मलाई बोलाएन, अब म जानुपर्छ, अब म असारसम्म त जान्छु होला, यो किन भइराखेको छ?
हो, म त्यहाँ आउँदैछु। तपाईँलाई म त्यही भन्दै थिएँ, प्यारो जसलाई प्रधानमन्त्रीको कुर्सीसम्म पुग्नलाई जनताले त ठिक छ माया गरे, सबै गरे, पार्लियामेन्टसम्म पुर्याए, त्यहाँसम्म पुर्याए, त्यो सब भयो, सब थोक भयो। तर एउटा चाहिँ नि कतै नछुपेको कुरो, प्रधानमन्त्रीको कुर्सी त त्यति सजिलो छैन। त्यहाँ चाहिँ आफ्नो चाहनाले मात्रै व्यक्ति पुग्न सक्दैन, त्यहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै चाँजो पाँजो मिल्नुपर्छ। भनेपछि त्यहाँ पुर्याउनलाई जुन छिमेकीको सहयोग थियो, त्यो छिमेकीको सहयोग चटक्क बिर्सेर अब चुच्चे नक्सा जुन उहाँले जारी गर्नुभयो त्यतिखेर कति मन कुड्या होला। हाम्रो त मन, हामी त खुसी भयौँ, नेपाली त खुसी भए, सबैले एक छत्र नेपालले चाहिँ उहाँले साथ दियो, राष्ट्रवादी सबै, म पनि भएँ, सबै भयो। तर इन्डिया त त्यहाँ खुसी भएन होला नि, इन्डिया त त्यहाँ दुखी भयो। दुखी भएपछि ए पख, त्यसो भए तिमीलाई मैले यत्रो गरेँ, यो सब गरेँ र मैले चाहिँ यही त्यो पाउनु पर्ने हो भनेपछि नि तपाईँले अहिले डोनाल्ड ट्रम्पले जसरी जेलेन्स्कीलाई व्यवहार गरेको तपाईँले देख्नुभयो होला, त्यहाँ जुन भयो नि होइन, त्यो लेभलमा त कम्तीमा नि इन्डियाले गरेको छैन नि है।
हो हो
तर भित्रबाट त त्योभन्दा पनि चर्को उसमा चाहिँ नि रिस राखिराखेको छ। भनेपछि नि इन्डिया कहीँ न कहीँ केपीजीप्रति चाहिँ नि असन्तुष्ट त्यतिखेरैदेखिको छ र उहाँलाई चाहिँ नि मन पराइरहेको छैन। र त्यही भएर मैले भने नि अहिले जुन उहाँ प्रधानमन्त्री पनि बन्नुभयो त्यसमा कुनै पनि किसिमको सदाशयता मलाई लाग्छ इन्डियाको त्यो छैन। बाहिरै अन्तै कतिको शक्तिबाट उहाँ चाहिँ प्रधानमन्त्री बन्न पुग्नु भएकोमा चाहिँ सहयोग पुगेको र उहाँ इच्छाले पनि बन्नुभएको होइन। त्यसले गर्दा उहाँलाई अहिले लाग्छ मलाई इन्डियाको चाहना के छ भनेदेखि ठिक छ तिमी अहिले पछिल्लो समयमा बिआरआई जुन गरेर आयो र योभन्दा पहिलाको कार्यकालमा दमकमा जुन उहाँले भ्यू टावर खडा गर्नुभयो, त्यो भ्यू टावरको त नालीबेली त खुल्यो नि।
हो।
अहिले आएर उहाँले जुन बिआरआईको सहमति गरेर त्यहाँ चाहिँ जुन पार्क बनाउने कुरा उहाँले घोषणा गर्नुभयो र अहिले बङ्गलादेशको जुन त्यो हालत भयो त्यहाँ र त्यो बेल्टमा जुन किसिमले अहिले राजनीतिक अन्तर्राष्ट्रिय राजनीति त्यहाँ चाहिँ यो किसिमले त्यो चाहिँ बलि जागेको छ र चिकेन नेक छ, त्यो ठाउँमा उहाँले जुन भ्यू टावर खडा गरेर र अहिले अन्तर्राष्ट्रिय पार्क बनाउने अनेक बनाउने भनेको त त्यहाँ चाहिँ नि र बिआरआई सहमति गरेर आइसकेपछि त्यहाँ जुन त्यो चाइनिज कम्पनीहरूको उपस्थिति र तिनीहरू हुन्छ, त्यसले के त्यो इन्डियाको भलाइमा त्यो काम गर्छ त्यहाँ? त्यो त निश्चय पनि त्यो इन्फ्रास्ट्रक्चर प्रयोग गरेर उसले आफ्नो रोटी सेक्छ।
ए भनेको हाम्रो प्राइम मिनिस्टरले दमकमा भ्यू टावर बनाउनु भएन कि चाइनिजहरूलाई निम्ताउनु भयो कि इन्डियालाई चाहिँ नि चेक गर्नको लागि?
हो, बिल्कुलै उहाँले चाहिँ त्यो भ्यू टावर भनेको नि त्यो ठाउँमा त्यो आवश्यकै चिज होइन, त्यो लेभलको व्यापार गर्ने भनेपछि त्यो चाहिँ नि त्यो पैसा जो त्यतिखेरदेखिको जो गरिदिएको चाइनिजहरूले त्यो इन्डियालाई नै विशेष गरेर त्यो निगरानी गर्ने हिसाबले नेपाल भूमिबाट चिकेन नेकमा त्यहाँ काम गर्नलाई उसले गरेको खडा गरेको भ्यू टावर हो। भनेपछि नि त्यस्तो ठाउँमा र त्यो अहिले सिद्ध भइसक्यो। उहाँले बिआरआई मार्फत जुन किसिमले दुईटा चाहिँ उ गरेर आउनुभयो नि, एउटा चाहिँ झापामा त्यहाँको चाहिँ त्यो एउटा त्यो बिजनेस पार्क बनाउने अथवा त्यो चाहिँ नि त्यो बनाउने र अर्को चाहिँ एउटा हाम्रो आरजु देवाजीको चुनाव क्षेत्रमा चाहिँ बनाउने भन्ने कुरो चाहिँ त्यो गरेर आउनुभयो नि, त्यो भनेको देखाउनलाई हो। तर यो त नि अहिले साबितै एक किसिमले भइसक्यो त्यसको चाहिँ नि। भनेपछि यति गर्दा गर्दै इन्डियाले के तपाईँलाई लाग्छ उहाँलाई चाहिँ नि अब आफ्नो प्यारो त्यो हिसाबले चाहिँ देख्ला?
भनेपछि उहाँले इन्डियालाई झन् चिड्याउनु भयो।
इन्डियालाई त उहाँले यति चिढ्याउनु भयो कि अब इन्डियाले पाए त उहाँलाई कुनै पनि हालतमा कहिले पनि नआउने किसिमले उहाँलाई चाहिँ नि थाङ्नोमा नि बसाल्न खोज्छन्।
तर फेरि ओलीजी फेरि पनि दिल्लीले मलाई बोलाउँछ भनेर एक्सपेक्ट पनि गरिराख्नु भएको छ, चिडाइ पनि राख्ने, बोलाउँछ भनेर एक्सपेक्ट पनि गर्ने, यो कसरी हुन्छ त फेरि?
अब यो चाहिँ नि मलाई लाग्दैन अहिलेको अवस्थामा इन्डियाले उहाँलाई बोलाउला, तर परिस्थिति फेरि उहाँलाई प्रयोग, उहाँले जुन किसिमले आफूले उहाँलाई घात गर्ने किसिमले काम उसले यदि लागेको छ र त्यो सच्याउने हिसाबले आफ्नो मार्फत गराउन सक्ने कुनै किसिमको यदि योजना तहत फेरि पनि केही त्यो भयो भने र त्यसमा चाहिँ विश्वास भयो भनेदेखि बोलाइदिन सक्छ, इन्ट्रेस्ट मिल्यो भनेदेखि।
यो भनेको इन्ट्रेस्ट मिल्नु पर्यो। कि केपी ओली चौथो पटक प्रधानमन्त्री बनिराख्नु भएको छ, अहिले हुनुहुन्छ उहाँ। त उहाँलाई हाम्रो भारत कति निकट छिमेकी हो, चीन कति निकट छिमेकी हो भन्ने कुराको त राम्रो हेक्का छ। झन् उहाँ त झापामै जन्मे हुर्केको मान्छे। उहाँले फेरि यो डिप्लोमेटिक यी केही नोसन्सहरू छन्, यी कूटनीतिक मर्यादा उहाँले उल्लङ्घन गर्नु नै भयो हो त।
अब यहाँ चाहिँ कूटनीतिक मर्यादा त म भन्दिनँ कूटनीतिक मर्यादा उल्लङ्घन गरेको हो है, तर कूटनीतिमा पनि अब कुन पक्षले कसले कसको इन्ट्रेस्टमा चाहिँ नि अब त्यो गरिरहेको हुन्छ, त्यससँग नजिक हुने, त्यस
ए भनेको त्यसो भए छिमेकीको चासोलाई नबुझेको भनौँ त्यसो भएदेखि।
छिमेकीको चासोलाई चाहिँ नि उहाँले नबुझेको र छिमेकीको इन्ट्रेस्ट विपरीत भनौँ न। अब अहिले इन्डिया मात्रै होइन कि इन्डिया, चाइना, रसिया संसारको जुनसुकै विकासोन्मुख देशहरू हुन् सबैको प्रतिद्वन्द्वी एक किसिमले चाइना नै हो। र चाइना त छिमेकी पनि इन्डियाको भनेपछि इन्डियाको त प्रतिद्वन्द्वी मात्रै नभइकन एक किसिमले दुश्मन पनि हो होइन। जतिसुकै उनीहरूले नि डिप्लोमेटिक रिलेसन राख्नु बाद छिमेकीलाई त तपाईँ सार्न पनि सक्नुहुन्न होइन, भनेपछि नि त्यो राख्नै पर्छ।
हो,
तर भनेपछि त्योसँग अमेरिका, रसिया जस्तो देशले त त्यति फुकी फुकी त्योसँग त्यो गरिरहेको छ भने इन्डिया चाहिँ कम फुकिरह होला। त्यसमा चाहिँ नि अब घिउमा आगो हाल्ने काम चाहिँ नि केपी ओलीजीले गर्न थाल्नु भनेदेखि त त्यो त इन्डियालाई सह्य हुँदैन भने
भनेपछि उहाँले छिमेकीहरूको संवेदनशीलता र चासोलाई चाहिँ उहाँले बुझ्नु भएन, बुझ्नु
लाई बुझ्नु भएन हो। अब तपाईँले जुन भन्नुहुन्छ उहाँ जानुहुन्छ भन्ने कुरो छ नि, हो यो अन्तर्राष्ट्रिय रूपमा अब यो अहिले अब एक किसिमको डोनाल्ड ट्रम्पको आगमनपछि यो चाहिँ कोर्स परिवर्तन भएको छ।
हो।
अब यो चाहिँ सच्चिने क्रममा छ। भनेपछि यो सच्चिने क्रममा अब जुन किसिमको इन्डिया, रसिया, अमेरिकाको एक किसिमको एलायन्स बन्दैछ, त्यो एलायन्सले गर्दाखेरि उहाँलाई बाध्यतावश अब चाइनापट्टि नि उहाँ कुनै पनि हिसाबले नि बस्न सक्नुहुन्न, रहन सक्नुहुन्न।
यही एलायन्समा जानु पर्ने
भनेपछि नि ए एलायन्समा चाहिँ एलायन्स बाहेक किन उहाँ त नेपालको प्रधानमन्त्री हो, उहाँको चाहनाले मात्रै, व्यक्तिगत चाहनाले उहाँको निजी घर त होइन, नेपाल त देश हो, राष्ट्र हो। यो नेपाल राष्ट्रको इन्ट्रेस्ट जुन छ त्यसअनुसार उहाँ हिँड्नुपर्ने हुन्छ। र यो नेपाल राष्ट्र एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न, अहिलेसम्म कसैको गुलाम नभएको राष्ट्र बनेर बस्न सक्ने खालको क्षमतावाला देश जुन छ, त्यो फगत एउटा चाहिँ हाम्रो मात्रै नेपाली मात्रैको चाहनाले मात्रै पनि बस्न सकेको छैन। यसमा अन्तर्राष्ट्रिय शक्तिहरूको पनि नि कहीँ न कहीँ सहयोग छ।
हो हो।
भनेपछि जो शक्तिहरूको सहयोग छ तिनीहरूले त निश्चय पनि त्यसलाई एक किसिमले त्यो गाइड त गर्छ।
अब अहिले नि अहिलेको विश्व परिस्थिति नि, जस्तै अब हाम्रो घरेलु परिस्थितिलाई पनि त्यसले बदलिराखेको छ नि त होइन। जस्तै चाहिँ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प भइसकेपछि अहिले अब उनले दुई तिनवटा मेजर डिपार्चर गरि नै सकेका छन्। फरेन पोलिसीमा पनि उनले डिपार्चर गरि नै हाले। अब एडको सन्दर्भमा युएस एड बन्दै गरिदिए, दुनियाँ कुराहरू छँदै नै छ। अहिले उनले जुन खालको भूमिका खेलिराखेका छन् ट्रम्पले, हिजो बाइडेन प्रशासनले युक्रेनको राष्ट्रपति जेलेन्स्कीलाई मद्दतै गर्यो, सहयोग पनि हतियारको पनि गरेका थियो, पैसाको पनि गरेका थियो। ट्रम्प त ब्याक भइदिए। त अहिले एउटा अलिकति तपाईँ अलिकति धेरै कुरा बुझ्नुहुन्छ त्यो सेक्टरको, खास गरी चाहिँ यो सेक्टरको, युरोएसिया सेक्टरको भनौँ, युरोप रसिया सेक्टरको। ट्रम्पको अहिलेको पोलिसी भनेको चाहिँ नि रुसलाई नजिक पार्ने, चिनलाई चाहिँ नि चेक गर्ने हो कि अथवा चाहिँ नि उनी अर्कै पोलिसीमा छन्?
उसले प्रकाशजी, यो अमेरिकाको, म त अमेरिकैको भन्छु र अहिलेको ट्रम्प प्रशासन भनौँ न, ट्रम्प प्रशासनको त घोषितै नीति हो त्यो रसियासँग जोसँग रिसोर्स अथाह छ है, त्यो कन्ट्रीलाई हामी किन त्यो राख्ने? र रसियालाई उनीहरूले दुश्मन देश भनेको त छैन, किनभने उसको छिमेकी एक किसिमले त्यो भएको छिमेकी पनि नि ऊ रुसैले दिएको बेचेको क्षेत्र न हो अलास्का। त्यो अलास्काको कारणले न एक किसिमले छिमेकी देखिया हो, नत्र भनेदेखि त छिमेकी त अमेरिकाको थिएन, त्यो त क्यानाडासम्मको चाहिँ नि छिमेकी थियो, तर अमेरिकाको छिमेकी त थिएन। तर यो आफ्नै देश बेचेर त्यो छिमेकी भनेको हो। भनेपछि नि रुस चाहिँ नि परापूर्वकालदेखि नै जसले त्यत्रो सम्पत्ति त्यत्रो अथाह त बेचेको, आफू सम्हाल्न नसकेको उसैलाई दिएको, उसैले बेचेको हो। भनेपछि नि ऊ दुश्मन देश होइन, दुश्मनलाई त कसैले बेच्ने थिएन नि, होइन? उसँग त राम्रै सम्बन्ध पक्कै थियो र न बेच्यो, नत्र भनेदेखि आज अलास्का त अमेरिकाको हुने थिएन। भनेपछि हामीले बुझ्नुपर्ने कुरो के हो भनेदेखि यी दुईटा शक्ति जार पालामा पनि त्यो जारको त्यत्रो साम्राज्य थियो। लडाई अहिलेसम्म युरोपमा पटक पटक first world war, second world war सबै त्यहीँबाट भएको हो, त्यहीँ भएको हो। र त्यो दुइटै वर्ल्ड वारमा सबभन्दा बढी चाहिँ नि दुःख खाएको रसिया, जितेको पनि रसियै हो, सोभियत युनियनै हो। भनेपछि नि यी सबैमा खारिएको रुस त्यत्रो त्यो भोगेको र यो अमेरिकाको इतिहास तपाईँले हेर्नु हो भनेदेखि यी सब वार युरोपमा भोग्दा भोग्दा त्यो गर्दा गर्दा त्यो खाली जग्गा जुन अमेरिकाको छ त्यहाँ चाहिँ युरोपका हुँदा खाँदाका भनाउँदाका जुन सम्पत्ति बाल बुद्धिजीवी सबै जुन छन् तिनीहरू गएर त्यहाँ चाहिँ एउटा स्पेस ओगटेको र आफ्नो सेफ जोन बनाएको हो र त्यसलाई चाहिँ स्वतन्त्र राष्ट्र एउटा बनाएर एउटा सेफ एरियामा समुद्रको चारैतिरबाट घेरिएको ठाउँमा त्यहाँ भएर तिनीहरू बसे। भनेपछि अमेरिका के हो भन्ने कुरो त हामीले नि धेरै अध्ययन गर्नुपर्ने हुन्छ है। यो मानव सभ्यतामा अमेरिका कसरी बन्न गयो र को को त्यहाँ भए, कसरी त्यहाँ चाहिँ नि एउटा राज्य यस्तो पुग्यो भनेपछि त्यो दुईटा देश आज यो विकासको क्रममा जहाँ छ त्यहाँ त अहिले संसारमा कुनै पनि देश पुग्न सकेको छैन।
ए भनेपछि अमेरिका र रुस हिजो पनि दुश्मन थिएनन्, आज पनि।
आज पनि मलाई लाग्दैन दुश्मन छ। तिनीहरू यो दुईटा बलिया देश छन् जो दुईटैमा यति क्षमता छ, संसार चाहिँ नि लाई हामी चाहिँ नि आफ्नो हिसाबले संसारलाई गाइड गर्न सक्छौँ।
अमेरिकाको दुश्मन को हो त्यसो भएदेखि यति बेला?
दुश्मन अब यस्तोमा हामीले त्यही त दुश्मन चाहिँ नि अमेरिकाको दुश्मन भनेको उसले अहिले चिनैलाई देखेको छ।
रुसको दुश्मन को हो यति बेला?
रुसको त छिमेकी पनि र अहिले चाहिँ नि सबैलाई उछिन्न सक्ने म चाहिँ फर्स्ट हुन्छु भन्ने न कोही पहिला भएको दुश्मन हुन्छ भनेपछि चिनको चिनै हो भनेपछि
चीन नै हो। भनेपछि अमेरिकाको पनि दुश्मन चीन नै हो, रुसको पनि दुश्मन चीनै हो।
चिनै हो, रुसको पनि दुश्मन चिनै हो। किनभने रुसको त अझ म त्यहाँ बसेको पढेको हिसाबले र त्यहाँको चाहिँ नि कुनै लिटरेचरमा मैले पढेको पनि छु, त्यहाँको लियो टल्स्टोयको कुनै लिटरेचरमा लेखेको छ, छिमेकी जुन छ नि रुस हाम्रो कोही यदि खतरा छ भनेदेखि हामीसँग रुसको खतरा चिनसँगै छ। किनभनेदेखि उसले प्रकृतिको उदाहरण दिएको छ, कुनै पनि खोलालाई थुनेर तपाईँ असीमित समयसम्म राख्न सक्नुहुन्न, एक न एक दिन आउँछ त्यो बाँध फुट्छ भनेको उसले उदाहरण दिएको छ। पोपुलेसनको विकास जुन चाइनामा भइरहेको थियो र त्यो पोपुलेसनको विकास जुन हाम्रो जोडिएको टेरिटोरीमा रुस र चीन त जोडिएको छ भनेपछि एकतिर मानिस बढ्या बढै छ, हामी यता खालीको खाली छौँ। भनेपछि कुनै दिन यस्तो आउँछ ती सबै मानिस हाम्रो देश कब्जा गर्न आउँछन्, तिनीहरू हाम्रो चाहिँ नि जग्गा लुट्छन् लुट्छन् भन्ने खालको एक किसिमको उनीहरूको चाहिँ नि बुझाइ हो।
ए भनेपछि उनीहरू चाहिँ नि एकदम पूर्ण रूपमा तयार छन् कि कुनै पनि बखत चीनले हामीमाथि चाहिँ नि आधिपत्य जमाउन सक्छ
भने तयार छन् उनीहरू, त्यसको लागि तयार सक्छ, हामीमाथि चाहिँ त्यो आइलाग्न सक्छ, आधिपत्य जमाउन सक्छ भन्ने कुरो तपाईँले जुन भन्नुभयो नि, आधिपत्य जमाउन सक्नेमा त उनीहरूको, किनभने उनीहरू पहिलेदेखि यति विकास गरिसकेका छन्, त्यतिसम्म कमजोर मानसिकता त छैन, डराएको त छैन, तर शङ्का उनीहरूले नि यस्तो हुन सक्छ, भोलि चाहिँ त्यस्तो भयो भनेदेखि हाम्रो चाहिँ मिचिन सक्छ, भूभाग मिचिन सक्छ भन्ने उहाँहरूको चाहिँ नि
भनेको उनीहरू तयार छन् हो। तर त्यसमा ट्रम्पले हो, त्यसमा अब अलिकति कुरा क्लियर भयो। अब यहाँनिर ट्रम्पले अहिले जेलेन्स्कीलाई जुन व्यवहार गरे, आफ्नै ओभल अफिसमा बोलाएर अपमानपूर्वक ढङ्गबाट जसरी निकाले, हुन त जेलेन्स्की अहिले युटर्न भए होइन, म बरु संवाद गरौँला के गरौँला भन्ने ठाउँसम्म पुगिसकेका छन्। आफैले हिजो स्पोन्सर गरेको देशलाई आज चाहिँ त युद्ध गर्न खोज्दैछस्, युद्ध चाहँदैन, म शान्ति चाहन्छु भनेर अमेरिकाले जसरी प्रेसर गरिराखेको छ जेलेन्स्कीलाई, यसको मतलब चाहिँ नि अमेरिका रुसलाई चिडाउन चाहँदैन, नजिक पार्न चाहन्छ र युक्रेनलाई पछि हटाउन चाहन्छ भन्ने कुरा त यहीँबाट पनि प्रश्न भयो होइन?
होइन। उक्रेनलाई त चाहन्छ होइन कि उक्रेन त कहिले पनि क्षमतामा त्यो छँदै थिएन, यो भइरहेको थियो अमेरिकैको प्रेसरमा, अमेरिकैको चाहनामा, उसैको सहयोगमा। अब उनले हात छोडिसकेपछि अस्तिको त यहाँले जुन जेलेन्स्कीको त्यो नाटक मञ्चन जुन त्यहाँ देखियो, त्यो त यस्तो आलो काँचो नेतृत्व, त्यो लेभलको राष्ट्रपति जसले त्यत्रो त्यो भनेको त्यहाँ त एकदम तपाईँको अमेरिकाको उपराष्ट्रपतिले सही शब्द प्रयोग गरेको छ।
हो।
तपाईँले त धन्यवाद भन्नुपर्ने यत्रो दिनसम्म मलाई त्यो गरेको होइन, र तपाईँले यस्तो त्यो गर्ने भनेपछि नि सही कुरो उहाँले भन्नुभएको। उहाँ चाहिँ ऊ चाहिँ त्यहाँ पनि स्टन्ट गर्न खोज्यो एउटा, यो गरिसकेपछि हामी अहिले पनि नि मलाई जनताले वाह वाह गर्छ, आउँदो चुनावमा फेरि म नै जित्छु कि भन्ने हिसाबको एक किसिमको स्टन्ट एउटा बाजी गरिदिएर कति दिनसम्म त्यो स्टन्ट चल्यो त, आखिर 24 घन्टा पनि टिकेन।
अब
युरोपमा आयो, युरोप आएर पनि नि जति युरोपले त्यो गरे पनि युरोप त आफू जोगिनलाई न उसलाई पनि साथ राखेपछि कम्तीमा ऊ सँगसँगै आफू पनि जोगिन्छु भनेर न त्यो गरेको हो। नत्र भनेदेखि जेलेन्स्की भन्दा त बढी युरोपलाई थाहा छ नि, युरोपलाई जोगाइदिएको त सोभियत युनियनबाट त्यही अमेरिकाले हो नि। सेकेन्ड वर्ल्ड वारमा त्यो अहिले जुन जर्मनी आफ्नो टेरिटोरी भनिरहेछ, पूर्वी र पश्चिमी जर्मनी जब सोभियत युनियन टुक्रियो त्यो जोडिएपछि त्यो बर्लिनसम्म पुगेको र त्यो हिटलरले त्यो जब बर्लिनसम्म पुगिसकेपछि हिटलर आफै विष खाएर मरेको दुनियाँले देखेको छ। भनेपछि त्यो अमेरिकाको कारणले गर्दा नै र अमेरिका त्यतिखेर एटोमिक उसमा यति त्यो भइसकेको थियो, वर्ल्ड वार जापानमा जब त्यसले त्यो गिराइसकेपछि त्यसपछि उसकै सहमतिमा उसले पिस ट्रिटी गराइदिएरै तपाईँको पोल्यान्ड पनि छोडिदियो सोभियत युनियनले, त्यो जति युरोपका भाग जित्या थिए त्यो सबै देश छोडिदिए, जर्मनी पनि छोडिदियो र त्यो कम्तीमा नि बर्लिनमा पर्खाल लगाएर पूर्वी जर्मनी र पश्चिमी जर्मनी गरेर नि त्यसरी छोडेर आएको। आज त्यो पनि सब छोडेर उनीहरूले नै युरोप भनिरहेछ। नत्र भनेदेखि सोभियत युनियन त त्यो सबै जितेर राखिसकेको ठाउँ हो नि त। भनेपछि जुन अमेरिकाको सहयोगले त्यो युरोप बच्या हो,
युरोपले यो कुरा बुझेको छ।
युरोपले यो कुरा त बुझेको छ र रसियाले पनि यो कुरा बुझेको छ। रसियाले त आफ्नो शक्ति बुझेको छ नि त।
युरोपलाई डर के भन्दाखेरि रसिया चाहिँ नि इस्ट युरोप हुँदै भित्रसम्म आएर हामीलाई अझै फेरि खाइदिन्छ कि भन्ने डर उहाँहरूलाई अझै पनि छ।
डर रसियाले त जतिखेर पनि नि अमेरिकाले जोगाएन भनेदेखि रसियाले त युरोपलाई त कहाँ चाहिँ जहिले पनि भनिरहेको छ, यही युक्रेन वारमा भनेको होइन, पटक पटक दिमित्री मेदवेदले तिमी चाहिँ बढी तिमीहरू त्यो नगर उल्लङ्घन, हामी चाह्यौँ भनेदेखि हामी 3 मिनटमा तिम्रो चाहिँ नि त्यो इङ्ल्यान्डलाई चाहिँ हामी छालमुनि पारिदिन सक्छौँ भनेर भन्यो नि त, होइन? भनेपछि नि क्षमता त उनीहरूसँग छ नि त,
अहिले अब ट्रम्प र पुटिनको जुन उनीहरूको दोस्ती जुन देखिँदैछ भनौँ, यिनीहरूको बिचमा एउटा यो पनि सहमति देखियो नि युक्रेनकै सन्दर्भमा पनि, तिमीहरूको त्यो खनिज चाहिँ नि बाँडेर मिलिजुली बाँडेर खाने भन्ने सन्दर्भमा त्यहाँको मिनरल्सहरूमा युक्रेनप्रति माया त कसैले पनि गराएर रहेन रहेछ नि त होइन, अमेरिकाले पनि रहन्छ, रुसले त कुरै भएन। यसको मतलब त्यहाँको नजिक नजिक र पाएक पर्ने भूभाग जति रुसले मिले जति रुसले खाने, अमेरिकाले मिले जति अमेरिकाले खाने, अब यो स्थिति त पैदा हुँदैन कतै।
होइन? त्यहाँ त यहाँले जुन भन्नुभयो यत्तिकैमा भयो भनेदेखि अहोभाग्य, तर आज म तपाईँसँग कुरा गरिरहँदा पनि नि हिजोभन्दा नि केही भूभाग अझ बढी रुसले चाहिँ नि कब्जा गरिसकेको छ र त्यहाँ चाहिँ एकदम म्यासिभ रूपमा रुस अगाडि बढिरहेको छ। हिजो मात्रै समाचार मैले सुने, त्यो किभमा पनि आक्रमण भयो, लुबोमा पनि आक्रमण भयो, ओडेसामा पनि आक्रमण भयो र युरोपियन युनियनको आजभन्दा 2 दिन पहिलाको जेलेन्स्की जब फर्क्यो त्यसपछि युरोपियन युनियनको बैठक बसेर युरोपियन युनियनको रक्षा बजेट जुन छ 3 गुणा बढी, 2 गुणा 3 गुणा जति बढी बढाउने भन्ने उनीहरूले प्रस्तावै गरे। र मल्दोवा भन्ने ठाउँ जुन छ, एउटा मल्दाविया भन्ने कन्ट्री, त्यो उक्रेन पछि युरोपमा पर्छ, त्यो पहिला सोभियत युनियनकै पार्ट थियो। उनीहरूले खुलेरै मल्दावियालाई 79 कि 76 मिलियन युरो हामीले रक्षा बजेट अहिले तुरन्त उसलाई दिनुपर्छ, किनभनेदेखि उसलाई अब उक्रेनको यो अवस्था भएपछि उसलाई पनि रुससँग खतरा छ भनेर भन्नुको तात्पर्य के हो? मुख खोलेर मात्रै नभनेको हो, त्यो हामीलाई समेत एकदम खतरा छ, मल्दावियालाई खतरा छ भनेपछि त अब त उक्रेन पछिको जब मल्दावियामा युरोपियन युनियनले रुस आउने देखिसक्यो भनेदेखि उक्रेन त सिँगै जाने देखिसक्यो उनीहरूले, उक्रेन त कहाँ बाँकी रहन्छ र अब?
युक्रेन सिँगै रुसतिर गयो भने अमेरिकालाई के लाभ भयो त फेरि?
हो, अब अमेरिकालाई त रहे पनि गए पनि अमेरिकालाई लाभ के हो भनेदेखि अब अमेरिकाको अस्तिको डोनाल्ड ट्रम्पको उसले के देखियो भनेदेखि तिमी चाहिँ मर चाहे बाँच, यति पनि मैले गरिदिएँ भनेदेखि अब तिमी जोगिन्छौ, होइन भने तिमीसँग त केही कार्ड छैन भनेर भन्यो नि त। यसको मतलब म छोडिदिएँ भने तिमी सकिन्छौ भनेर भन्यो होइन, र म भनेको मान नत्र भनेदेखि म छोडिदिन्छु भने त भनेकै हो नि त्यसले।
अहिले डोनाल्ड
भनेपछि अब डोनाल्ड ट्रम्पलाई नि त्यो मिनरलको जुन लोभ उक्रेनसँग थियो त्यो त पुटिनले नै दिन्छु भनिसक्यो त। पुटिनले जति मिनरल लानु छ ला, मेरै देशबाट ला, मेरै। अब उसले जितेकै त्यो जुन रुस छ नि, उक्रेनबाटै जितेको रुस मिनरल सबभन्दा बढी त्यहीँ छ। त्यो पुटिनले भनिसक्यो यो मिनरल तिमीले उत्खनन गर, प्रयोग गर भनेपछि नि आखिर अहिलेको चाहिएको डेभलपमेन्टमा त्यो त कुनै
भनेपछि शक्ति राष्ट्रहरूले तपाईँलाई कहिले पनि हेर्दो रहन्छ, उसले आफ्नो हित हेर्दो रहेछ।
हेर्दैन, त्यो आफ्नो हित मात्रै हेर्छ हो। उसलाई अहिले त्यो जुन छ नि पुटिन फेरि यति ऊ चाहिँ ज्ञानी छ र फार साइटेड छ नेतृत्व, उसले देखिरहेछ म यो उत्खनन र यी सब कुरोमा चाहिँ अहिले गाडी बनाउनलाई अथवा टेक्नोलोजी यो सब अहिलेको जुन जेको लागि चाहिएको छ उसलाई त्यो खनिज त्यो प्रयोगको लागि त उसलाई चाहिएको छैन।
हो,
ऊ त आफ्नो राष्ट्रको शक्ति जुन छ त्यो शक्ति त सामरिक शक्ति हो, त्यसमा केन्द्रित हुने हो। भनेपछि रसियाको ध्यान भनेको विशुद्ध सामरिक रूपमा आफ्नो पूर्ण शक्ति लगाउने हो। मानिसलाई यी सब जुन चाहिने छ त्यो त हामी नि त्यसमा किन खर्च गर्ने, त्यो चाहिँ अब अमेरिकैले गरोस्, अरूले नै गरोस्, उत्खनन गरोस्, राम्रो गाडी बनाउला, ठिक छ, त्यो गर्ला, त्यसको चाहिँ नि इकोनोमीको फाइदा फेरि आफ्नो हिसाबले म लिउला, तर त्यसमा म किन खर्च गर्ने भनेपछि नि उसले नि आफ्नो लस त्यहाँ देखिरहेको छैन, बेनिफिट नै देखिरहेको छ,
यहाँ ट्रम्प व्यापारी परे, उनले व्यापारिक हिसाबले हेरिरहेका छन्, पुटिनले सामरिक स्वार्थ हेरिरहेका छन्, अथवा भनौँ शक्ति आर्जन गर्ने।
व्यापार देखिरहेछ, आर्जनको देखिरहेका छन्।
सी पनि त व्यापारी नै हो नि, उनी पनि व्यापारिक घरानाकै मान्छे हो नि र चीन त झन् व्यापारिक कन्ट्री नै भयो नि त।
हो,
उनले चाहिँ अमेरिकाको र रुसको यी स्वार्थहरू बुझेर बसेका छैनन् र उनले त बुझेका छन् नि।
ऊ बुझेछन्, तर बुझेर मात्रै भएन, व्यवहारमा पनि यी सब कुरा नि लागू हुँदै गएको हुनु पर्यो नि त।
यसको मतलब चाहिँ नि
चीन चाहिँ अहिलेसम्म न कसैसँग लडेको छ, न कसैसँग त्यो भिडेको छ। हो, व्यापार उसले गर्यो, व्यापारले उसले पैसा कमायो, उसले टेक्नोलोजीको अहिलेसम्मको जुन डेभलपमेन्ट भयो त्यसमा चाहिँ ज्ञान सिपले आफ्नो टेक्नोलोजी पनि डेभलप गर्यो।
गर्यो
तर त्यो डेभलप गरेको टेक्नोलोजीको रुसको जसरी प्रयोग भएर फर्स्ट विश्वयुद्ध, सेकेन्ड विश्वयुद्ध, पटक पटकको ठाउँ ठाउँको लडाइँमा र अमेरिकाको यिनीहरूको ठाउँ ठाउँमा जुन भएको छ त्यसमा त यिनीहरूले आफ्नो त क्षमता सबै थोक टेस्ट गरेको छ भनेपछि यसको इम्युनिटी के छ भनेको उनीहरूलाई थाहा छ।
ए
तर चाइनालाई त त्यो त थाहा छैन नि, अनुभवै छैन।
भने उसको त्यो अनुभवै छैन।
भनेपछि यो
भनेपछि अहिले रुस र अमेरिका मिलेर चीनको त्यो जुन बढ्दो शक्ति जुन छ, आर्थिक शक्ति पनि सामरिक शक्ति पनि, त्यो दुइटालाई रोक्ने कोसिस गर्नेछन्।
एक्ज्याक्टली हुने नै त्यही हो। अब त्यो शक्ति कमजोर कसरी हुन्छ भनेपछि अब बिचमा आयो चीनको शक्ति भनेको त म्यान पावर सबभन्दा ठुलो कुरो मानिस न हो, जनसङ्ख्या न हो।
हो,
र त्यो सस्तो जनसङ्ख्याले उत्पादन गरेर टेक्नोलोजी त आखिर सबै युरोपको, अमेरिकाको, डेभलप कन्ट्रीको तिनीहरूकै हो।
र त्यसलाई प्रयोग गरेर यो विश्व बजारमा धन जुन कमायो, पैसा कमायो, डलर कमायो, त्यो डलरको न उसको त्यो अहिलेसम्मको त्यो शक्ति इकोनोमी हो, इकोनोमी रूपमा न इकोनोमिक रूपमा ऊ चाहिँ शक्तिमान भएको हो। अब अहिले अघि नै जुन हामीले कुरा गरे त्यसमा यो दुईटा रुस र अमेरिका त्यो त शक्तिशाली संसारमा छँदैछ र जुन किसिमले यो शक्तिशाली व्यापार गरेर पैसा कमाएर हुँदै गए, अब यी कुरोमा कमजोर पार्नलाई कम्तीमा भारतलाई हामीले आफ्नो कित्तामा राख्न सक्यौँ भनेदेखि अमेरिका र रुस दुईटैको चाहना अहिले भारतलाई जसरी पनि हामी एउटा आफ्नो किसिमले उहाँको जुन म्यान पावर छ, जनसङ्ख्या छ, शक्ति छ, त्यसलाई चाहिँ हामी सदुपयोग गरौँ,
अथवा सस्तो म्यान पावरबाट सामान प्रडक्ट गर्न सक्छ, प्रयोग उपयोग।
प्रडक्ट गर्नलाई त्यसलाई चाहिँ नि हामी उपयोग गरौँ, उपयोग।
तर फेरि अप्रिलदेखि त फेरि इन्डियालाई पनि ट्यारिफ कर चाहिँ अझ बढाउँछु भनेर फेरि ट्रम्पले भनिसकेका छन्। भनेको इन्डियालाई पनि त चिडाइराखेका छन् उनी।
अब यसमा चाहिँ नि अब यी त अहिले के भनेदेखि उसको त अब अहिले तुरुन्तै उसले सबै देशसँग एक खालको अब यससँग यस्तो त्योसँग त्यस्तो गर्यो भनेदेखि उसले तुरुन्तै अहिले यसको लजिकली त्यो दिन नसक्ला, होइन। त्यसले गर्दा अहिले एक किसिमले फ्ल्याट हिसाबले उसले सबैसँग गरिरहेछन्, तर
ए उनको लङ टर्म प्लानिङ भनेको चाहिँ अघि तपाईँले भन्नु स्ट्राटेजी चाहिँ त्यो
प्लान स्ट्रेटेजिकल त्यो चाहिँ तपाईँको कहीँ न कहीँ त्यो लामो समयमा पछि चाइनाबाट जुन बेनिफिट यो हेनरी किसिन्जरको पालादेखिको त्यसको जुन जुन छ नि यो चाहिँ त्यतिखेरको पोलिसी अनुसार न चाइनालाई उसले नि त्यो लिबरलाइज गरेर त्यहाँ चाहिँ आफ्नो सबै टेक्नोलोजी पठाएर उत्पादन त्यहाँ गरेर व्यापार बढाएर त्यहाँ चाहिँ नि चाइनाले पनि फाइदा लियो र त्यसलाई चाहिँ नि उनीहरूले उपयोग गरे, गर्नु उपयोग गरे र अब जबदेखि ऊ बलियो भए, धनी भए, अब त्यसलाई चाहिँ योभन्दा माथि उठ्न नदिने भनेपछि रोक्ने, त्यसलाई रोक्ने र अर्कोलाई चाहिँ प्रयोग गर्ने भनेपछि अब चाहिँ नि अबको दिन भविष्य हाम्रो छिमेकी इन्डियाको छ, जो हाम्रो लागि चाहिँ नि योभन्दा उज्जवल भविष्य कहिले हुन्छ?
रोक्ने। हामीलाई कसरी उज्जवल
हामी त इन्डियासँग नि यति हरेक चिजले जोडिएका छौँ, कनेक्टेड छौँ भनेपछि उसको इकोनोमी फस्टाउन साथ त हामी यसै पनि त्यो सँगसँगै नि माथि उठिहाल्छौँ।
कनेक्टेड छौँ, त्यसको लागि हामी त
हामी खुल्ला बोर्डर, खुल्ला आकाश, हाम्रो चाहिँ नि यहाँ त उहाँको स्वच्छ हावा हाम्रो यहाँ हिमालमा नटक्राई बस्न सक्छ, उहाँ दूषित भयो भनेदेखि हाम्रो यहाँ पल्युसन हुन्छ भनेपछि नि हामी चाहिँ नि भर्खर हामी चाहिँ यहाँ अलिकति के भयो भनेदेखि उहाँकै कुम्भमा गएर हामी नुहाएर आउनुपर्ने हुन्छ भनेपछि नि यति हामी चाहिँ नि जोडिएका छौँ, संस्कृतिदेखि लिएर सबै थोक हाम्रो इकोनोमी त्यस्तो छ भनेपछि नि हामी त नि एकदम अहिले भाग्यमानी अहिलेको समयमा जति जे अन्तर्राष्ट्रिय शक्ति बनिरहेको छ भारतको फेभरमा, त्यो भारतको फेभर भनेको हाम्रो लागि चाहिँ नि अपर्च्युनिटी हो।
ए
हामी चाहिँ यसमा कुनै पनि हिसाबले दायाँ बायाँ लाग्नुहुन्न, जो कुरो अहिलेको सरकारले भयङ्कर गल्ती गरिरहेको छ। अस्ति मात्रै युनाइटेड नेसनमा जुन त्यहाँ चाहिँ तपाईँको रसियाको विरुद्धमा भोट जुन हाल्यो नि है, त्यो चाहिँ नि ब्लन्डर गरेको हो।
हो,
नेपालले नि यस्ता यस्ता कम्तीमा देखिरहेछ, आफूले नजानेपछि अरूले गरेको त देखेर त सिकेर त गर्नु पर्यो भनेपछि त्यहाँ चाहिँ नि तपाईँ अमेरिकाले त रसियालाई भोट हालिसक्यो भनेपछि नि तपाईँले भोट त आँखा चिमिलेर हालिदिए पुग्थ्यो होइन, एक अर्कै खालको एउटा त्यो नेपालको हुन्थ्यो। तपाईँ त्यो भोट ल नहाल्ने, कम्तीमा भारतले चाइनाले यो दुईटाले तटस्थ बसिदियो भनेपछि नि तटस्थ बसिदियो भए त हामी चाहिँ कहाँ किन चाहिँ के खाएर उहाँ चाहिँ त्यहाँ गएर तपाईँको नि अब त्यो हाल्नुपर्ने अवस्था थियो रुसको विरुद्धमा भनेपछि नि जो रुस अहिलेसम्म नेपाललाई एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र बन्नलाई यहाँ रुसको सहयोगले मात्रै, तपाईँलाई सम्झना होला युनाइटेड नेसनमा अमेरिकाले भन्दा भन्दै पनि नि रुसले मानिरहेको थिएन, तर विभिन्न कारणले सबै सम्झ्यो बुझ्यो र यसको महत्त्व बुझेर अन्ततोगत्वा रुसले चाहिँ नि आखिर नेपाललाई पनि सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र बनिराख्नलाई त युनाइटेड नेसनमा मान्यता त रुसैले दिएको हो नि।
हामी पनि तटस्थ बस्यौँ। फेरि हाम्रोमा
रुसले दिएपछि त्यसपछि पूर्णता पायो।
यहाँ चिन्ता के भयो भने स्मल कन्ट्रीहरूमाथि रुसले जसरी चाहिँ इन्भेड गरिराखेको छ, हामी पनि सानो देश भए हुनाले साना देशहरूको चाहिँ अस्तित्व रक्षाको लागि मत हालेको सरकारको तर्क त त्यो छ नि त। फेरि त्यसमा त फेरि हाम्रो कमन इन्ट्रेस्ट छ नि त। फेरि
होइन, बिल्कुलै होइन। जब त्यो कुरो करेक्सन अमेरिकाले भनिसक्यो, देखाइसक्यो, नाङ्गो आँखाले सबै देखिसक्यो, उसले गरेकै थिएन, मैले यसरी गरिदिएको थिएँ, समस्या उब्जाइदिएको थियो, मैले समस्या समाधान गरिदिइसकेँ, मैले छोडिदिइसकेँ भनेपछि यहाँ कहाँ सानो माथि त्यो गरेको छ र? रुसले आफ्नो मैले अघि नै हामीले कुरा गऱ्यौँ, सम्हाल्न नसकेर उसले चाहिँ नि त त्यो छोडे, अरूलाई दिँदै गरे, त्यो गरे, त्यो कहाँ कसलाई इन्भेट गरेको छ? रुसले त इन्भेट गरेकै छैन कसैलाई।
यसको मतलब चाहिँ अब यसको मतलब चाहिँ एउटा नयाँ खालको वातावरण विश्वमा नै चलिराखेको छ, चल्दैछ र त्यो भारतसम्म आइपुग्नेछ र त्यसको उचित लाभ हामीले लिन सक्नुपर्छ होइन।
लिनुपर्छ। हो हो
त्यसको लागि चाहिँ पहिला हामीले पूर्वाधारको कुरा भयो, हामीले दिमाग यो ढक्कन पनि त खोल्नु पऱ्यो नि त, सोच पनि त फराकिलो पार्नु पऱ्यो।
हो,
त्यसको लागि हामी अनुकूल चाहिँ हुनु पऱ्यो। तपाईँको दृष्टिमा चाहिँ अब लाभ नै लाभ पाउने बेला चाहिँ आउन आँटेको छ
एक्ज्याक्टली। अब लाभ नै लाभ पाउनु, तर यसमा सबभन्दा दूरदर्शिता कसरी, अब लभिङ यसमा चाहिँ नि सबभन्दा मुख्य। अब जुन किसिमको ध्रुवीकरण बन्दैछ र जुन चीन भर्सेस अमेरिका अथवा रसिया जुन एक ठाउँमा आइसक्यो त्यो बन्दैछ, त्यसमा त अब क्लियर कट रूपमा हामीले नि हाम्रो दुईटै छिमेकी बराबर भनेर नि यस्तो उस्तो भनेर नि त्यो गरेर यो गीत गाएर अब बस्न सक्ने बेला छैन।
भने हामीले एउटा के छ
हामी चाहिँ एकदम कित्ता अब काट गरेर हामी चाहिँ बस्नुपर्छ। ठिक छ, छिमेकी छ रुस, उसँग हामी कुनै पनि किसिमको नराम्रो सम्बन्ध राख्दैनौँ हामीले चाहिँ नि, र जति जे गर्छ हामी पनि उसलाई रिसिप्रोकल त्यो गर्छौँ, राम्रो गर्छौँ, व्यवहार गर्छौँ। तर छिमेकीको व्यवहार छिमेकीसँग गर्छ, तर हामी चाहिँ नि डिपेन्ड छैनौँ। हामी चाहिँ नि हाम्रो फाइदा जसरी अमेरिकाले अमेरिका फर्स्ट भनेको छ, हामी नेपालीले पनि नेपाली फर्स्ट भन्ने बेला आइसक्यो कि।
ए भनेको चीनसँग हाम्रो एकदम राम्रो व्यवहार हुन्छ, कारोबार चाहिँ भारतसँग हुने भयो।
बिल्कुल निश्चय पनि कारोबार त हाम्रो भारतसँग गर्नै पर्छ। मैले भने नि नेपाल फर्स्ट भन्ने हामीले अब लिनु पर्यो। नेपाल फर्स्टको लागि अमेरिकाले यदि अमेरिका फर्स्टको लागि रुससँग हात मिलाउनु पर्ने हुन्छ भनेदेखि नेपालीले नेपाल फर्स्ट भन्नलाई इन्डियासँग हात मिलाउन के को खाँचो छ ल भन्नुहोस् त।
तर नेपालको एउटा लेफ्ट विङ जुन छ नि त्यसले त फेरि भारत र चीनसँगको सम्बन्धलाई हेर्ने उहाँहरूको एउटा परम्परागत चस्मा छ नि होइन।
अब यो
चीन चाहिँ नि एकदम मित्र, भारत चाहिँ नि मिल्यो भने नेपाललाई क्वाप्प खाइदिन्छ भन्ने फेरि एउटा त्यो एउटा परम्परागत सोच पनि छ नि त हाम्रो लेफ्ट विङमा फेरि।
बिल्कुलै यो सब भनेको जनतालाई भुल भुलैयामा राख्नलाई हो। यो चाहिँ जतिखेर अब यो भएको वर्षौँदेखिको राजतन्त्र राजा यी सब थियो, त्यसमा चाहिँ नि एउटा त्यसको विरोध गरेर एउटा व्यवस्था परिवर्तनमा ल्याउनलाई विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको त्यो चलखेल र तिनीहरूको दबाब, तिनीहरूको इन्ट्रेस्ट, त्यसमा चाहिँ यी सब भएको चाहिँ नाटक मञ्चन भएर हामीले धेरै भोगिसक्यौँ। अब त्यतापट्टि यो लेफ्ट उसको उसमा चाहिँ नि हामी परिरहनु छैन। आजै म यहाँ आउँदै गर्दा यसो फेसबुकमा देखेँ मैले, मेरै गाउँमा गएर बालेनको बाको घरमा भनौँ न, बालेन त अब यहीँ काठमाडौँमै जन्म्यो, उसको जुन जन्मथलो भनौँ न त्यो मेरै गाउँ हो, उहाँ गएर उहाँ चाहिँ बालेनको घरमा आज प्रचण्डजी भनेर नि त्यो चाहिँ फेसबुकमा अब यस्तो पनि बेला आयो, प्रचण्डजीले चाहिँ नि बालेनको घरमा पुगेर आफ्नो चाहिँ नि त्यो देखाउनु पर्ने बेला पनि आयो भनेपछि नि पपुलरिटी नि मानिसको चाहिँ नि सद्भाव लिनलाई भनेपछि यो लेफ्टको तपाईँ कति के कुरा गर्नुहुन्छ? अब के को लेफ्ट? प्रचण्डजीभन्दा धेरै लेफ्ट त अरू कोही पनि छैन। केपीजी त यसै पनि नि उहाँ भनिहाले, उहाँ कसको उसमा प्रयोग भइराख्नु भएको छ, माधवजी यो कुरो भएन भनेपछि सबभन्दा लेफ्ट भनेको प्रचण्डजी र प्रचण्डजीको हालत त्यो छ भनेपछि नि हामीले अब केही चाहिँ नि धङधङ्ती लेफ्टको मान्नु पर्दैन। र प्रचण्डजी सहज पनि हुनुहुन्छ, उहाँले यो सब कुरा चाहिँ नि बुझ्नुहुन्छ। उहाँ चाहिँ नि देशको हकहितको लागि नि उहाँले चाहिँ अब संसारैमा जब परिवर्तन भयो भनेदेखि नि उहाँ चाहिँ नि परिवर्तन हुनुहुन्छ, यो देश चाहिँ नि परिवर्तन हुन्छ।
डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि केही भन्ने मौका दिनुभएकोमा धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ डाक्टर शिवजी यादवसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर, अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।